स्वस्थ मानिस भन्नाले अब विभिन्न उमेर समूह अनुसार पानीको मात्रा हरेक उमेर समूहलाई फरक फरक किसिमको हुन्छ। अब बच्चाहरूमा एक त शरीरमा पानीको मात्रा पहिलेदेखि अलिकति बढी नै हुन्छ र बच्चाहरूले खाने विभिन्न किसिमका अब झोल कुराहरू उनीहरूले बढी खाने हुनाले त्यस बेलामा सिधै पानी नै बढी खानुपर्छ भन्ने त्यस्तो जरुरी छैन। तर अब एक र अर्को भनेको अब मान्छेको पेसा अनुसार पनि फरक पर्छ। जस्तो कोही व्यक्ति दिनभर भित्रै एउटै कोठामा बसिरहेको छ, धेरै काम गर्नुपर्ने हुँदैन, बसे पनि टेबलमा गर्ने कामहरू मात्रै, लेख्ने कामहरू मात्रै हुन्छ। र कसैको चाहिँ अब प्रत्यक्ष रूपमा बाहिर घामको मुनि बसेर पसिना धेरै बगाउने कामहरू हुन्छ। र त्यस्तै गरी अब एक किसिमको वृद्धहरूले अब उहाँहरूको काम पनि धेरै हुँदैन, काम गर्न सक्ने क्षमता पनि हुँदैन र त्यस्तो व्यक्तिमा पनि पानीको मात्रा के कति खाने भन्ने फरक फरक हुन्छ। र अब आफूले खाने आहार अनुसार पनि भर पर्छ। जस्तो पानीको मात्रा हाम्रो शरीरमा पुर्याउनलाई पानी खाएर मात्रै त्यो पुरा गर्ने भन्ने होइन। जस्तो अब खाना खायौँ भनेपछि त्यसबाट पनि केही मात्रा पानीको पुरा हुन्छ। त्यस्तै गरी अर्को भनेको मान्छेले लस, हामीले इन्सेन्सिबल लस भन्छौँ। जस्तो यो पसिनाबाट जाने, दिसा पिसाब गर्दाखेरि जाने, त्यस बेला पानीको मात्रा के कति जान्छ। अब कोही व्यक्तिको अब परिश्रम बढी गर्नुपर्ने छ भनेपछि त्यस्तो व्यक्तिलाई आवश्यक अलिकति बढी नै पानीको मात्रा खानुपर्ने हुन्छ। तर अब मोटामोटी रूपमा भन्दाखेरि एक स्वस्थ व्यक्तिले 1.5-2 लिटरसम्म पानी खायो भने चाहिँ पुग्छ। र तर त्यसमा थप्नुपर्ने भनेको इन्सेन्सिबल लस, जस्तो अब कोही व्यक्तिलाई पखाला लगाइरहेछ, उल्टी भइरहेछ भनेपछि त्यो बेलामा लस धेरै भइरहेछ, खेर शरीरबाट बढी गइरहेछ। कसैले कुनै दिन धेरै परिश्रम गर्यो, बिहान कुद्यो या कुनै किसिमको काम बढी भयो, पसिना धेरै गयो भनेपछि त्यो मात्रा चाहिँ थप गर्नुपर्ने हुन्छ। त्यो भावनाले हामीले सामान्यतया भन्दाखेरि 1500 एमएलदेखि 2000 एमएल भनेर 1.5-2 लिटरसम्म चाहिँ एक वयस्क युवादेखि वयस्क उमेर समूहको व्यक्तिले खानुपर्ने पानीको आवश्यकता त्यही हो। र त्यसपछि अर्को पानीको मात्रा आफूलाई कति चाहिन्छ भनेको पिसाबको मात्रा कति हुन्छ त्यसअनुसार पनि हामीले पानी कति खाने भन्ने हो। एक व्यक्तिले हामीले मोटामोटी रूपमा भन्दाखेरि आफ्नो वेट अनुसार, आफ्नो तौल अनुसार जति तौल छ एक घन्टामा त्यो तौलको आधीदेखि जस्तो अब 60 केजी कोही छ भनेपछि 30देखि 60 एमएल प्रति घन्टा हुनुपर्छ। त्यसरी अब हिसाब गर्दाखेरि 30 एमएलकै हिसाबले हिसाब गर्यो भने 750 एमएलदेखि 1500 एमएल भनेपछि हामीले मोटामोटी रूपमा भन्दाखेरि 60 एमएलको हिसाब गऱ्यो भनेपछि 24 घन्टाको हिसाबले 1500 एमएल जति हुन्छ। त्यसरी गर्दाखेरि 1.5 लिटर जति पिसाब हुनुपर्ने हुन्छ। हो, त्यो त्यति पिसाब हुने गरी पानी खानुपर्ने हुन्छ। अब त्यसको मतलब अब कसैले धेरै पसिना बगायो भनेपछि यदि त्यही व्यक्तिले 1500 एमएल पानी खायो भनेपछि यदि पसिनाबाट बढी गयो भने पिसाबबाट कम हुन्छ। त्यही भएर हाम्रो टार्गेट भनेको उद्देश्य भनेको हाम्रो दिनमा 1 लिटर, 1देखि 1.5 लिटरसम्म पिसाब हुने गरी पानी खानु पर्यो। अब त्यही भावनाले हरेक व्यक्तिले आफ्नो उमेर समूह अनुसार, आफ्नो काम अनुसार पानीको मात्रा कति खाने भन्ने निर्धारण हुन्छ। त्यस्तै गरी अब पानीको मात्रा कमी भयो भने विभिन्न किसिमका असरहरू शरीरमा देखा पर्न थाल्छन्। त्यसबाट पनि हामीले आफूलाई पानीको मात्रा कति आवश्यकता छ, पुग्यो कि पुगेन भन्ने यकिन गर्न सक्छौँ। जस्तो अब पानीको मात्रा कमी भयो भनेपछि अब विभिन्न किसिमका लक्षणहरू देखा पर्छन्। त्यसमा अब पिसाब को कमी हुन थाल्छ। पिसाबको कमी हुन थाल्यो भनेपछि अब पिसाब पोल्ने समस्याहरू बढी हुन थाल्छ। त्यस्तै गरी खाना पचाउनको लागि पानीको एकदमै आवश्यकता हुन्छ। त्यो भावनाले पेटका गडबडीहरू जस्तो खाना नपच्ने, पेट फुल्लेको जस्तो भइराख्ने, त्यसपछि वाकवाकी लाग्ने यस्ता समस्याहरू हुन सक्छन्। त्यस्तै गरी अब पेट र पिसाब सम्बन्धी समस्याहरू हुन थाल्यो भने अब मानिसमा अब चिडचिडापन हुन थाल्छ, छालाहरू चाउरी हुन थाल्छ। त्यसपछि अब जसरी सम्पूर्ण हाम्रो शरीरका अब छाला चाउरी भए जस्तै सम्पूर्ण शरीरका कोषहरू चाउरिन थाल्छन्। अब त्यस्तै दिमागको कोषहरू चाउरिन, त्यहाँ पानीको मात्रा पर्याप्त पुगेन भनेपछि मान्छेलाई चिडचिडापन हुने हो। त्यसपछि त्यही समस्या बढेर अब झर्को लाग्ने, रिस उठ्ने, हुँदाहुँदै डिप्रेसन समेत हुने हुनसक्छ। त्यस्तै गरी पानीको मात्रा कम भयो, आवश्यक मात्रामा पिसाब भएन भने शरीरमा विकारहरू थुप्लिन थाल्छ। त्यो भयो भने मृगौलाको असर पनि हुन थाल्छ। त्यही भएर एक किसिमको मृगौलाको असर छ जहाँ चाहिँ लामो समयसम्म पसिना आउने गरी घाममा काम गर्ने र पानीको मात्रा पर्याप्त खाएन भने चाहिँ मृगौला पूर्ण रूपमा ड्यामेज पनि हुनसक्छ। र त्यस्तै गरी अब कलेजो सम्बन्धी विभिन्न किसिमका असरहरू देखा पर्न थाल्ने र समष्टि रूपमा भन्दाखेरि पानीको कमीले माथि दिमागदेखि लिएर कलेजो सम्बन्धी, पेट सम्बन्धी, मृगौला सम्बन्धी सम्पूर्ण रूपमा नै विभिन्न किसिमका असरहरू निम्त्याउन सक्छ।